आउँदाखेरि त लडेर यार लड्न लाथ्यौ, लडिसकेको थियो लगभगै।
ए म बाइक लडाउन लाग्यो कि घुमाउन लाग्यो?
Look at the view guys. Look at the view. Sunrise. Hello guys, very good morning. It's another day है guys है। हामी चाहिँ अब हिजो आएर बसेर अब बाइकलाई यो घुन ओह्राएर राखेको है। चिसोले यहाँ बाइक कठङ्ग्रिसक्यो होला, स्टार्ट हुन्छ कि हुँदैन। अब माथितिर जानु पर्यो, कालेश्वरतिर होइन गाइज, होइन लाग्नु पर्यो। वान ट्याप स्टार्ट होला।
भएन।
ओहो
अब
ओहो चिसो लागेछ यार। ऊ भयो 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 भयो।
बटारेर बस्नुपर्छ।
न न न नबटार नबटार
बटारो।
नबटार के मैले त्यो ऊ हालेको छु, चोक तानेको छु, चोक चोक। मा भित्र सुतिरह होला मामाले।
अनि यो बाइक स्टार्ट गर्दा असर नपर्ने।
अनि भाइ चाहिँ लाम्मे भएछ। अहिले चाहिँ बिहान 5:30 भइरह, हामी चाहिँ बिहानै जाने विचार गरेको है गाइस।
सेकेन्ड सेकेन्डको फरक
हाम्रो गाइजहरू यता छन् ऊ। जाम जाम गाइज, जाम जाम, अगाडि जानु अगाडि जानु।
झनै घोक्यो नि हामी त फेरि झनै घोक्यो। आमामा हातै चलाउनु सकेन दोस्रो त।
जाडो डेन्जर छ, जाडो डेन्जर छ। ओ माने पम्बै हो, ओ माने पम्बै हो।
अब यो भ्वाइँ गरेर आउँदैन, कम आउँछ।
रियरमा मेरो भोइस अलि क्लियर आउँछ। अहिले त्यहाँ गएर हानिदिउँ के कन्टेन्ट है, गएर हानिदिउँ के
त्यसो नगर,
ए गर्ने
ढोका राखिने।
कालोलाई त फुर्काले हान्दै डरिन्छ यार केटो त।
डेस्टिनेसन आइपुग्नु लाग्यो। अब
ए आवाज आएको। ए ल गाइज, हामी चाहिँ अब पदयात्रा सुरु हुँदैछ गाइज है हाम्रो चाहिँ। अब अँध्यारोमा त केही नदेखिने होला। के छ भतिज, तिमी कतिचोटि आयो यो ठाउँमा?
ठिक छ। 100 200 100 200।
100 200, 100 200 रे है। अँध्यारो केही देखाएको छैन। जय शम्भो, हर हर महादेव। वाह वाह, पुरा त्यो देखिरहेको रहेछ क्या।
फापरबारी उता हेर्नु न, ऊ पारी ऊ पारी
त्यतै हो फाफरबारे। क्यामेरामा त चाहिँ ठाउँ ठाउँमा बस्नु पर्ने ठाउँहरू छ गाइज है। ठाउँ ठाउँमा यसो बसेर
मलाई त हिँड्नै गाह्रो भयो त यार हिजो ठोकिएर त।
डेन्जर भिड छ यो। अहिले नदेखा मात्रै हो अहिले। फाइनली गाइज हामी कालेश्वर मन्दिर आइपुग्यौँ।
हेर्नु, उता हेर्नु त।
आया मुटु फुट्न आयो गाइज। हर हर महादेव।
यहाँ रहेको छ हाम्रो कालेश्वर। Look at the view, guys. Look at the view. Sunrise हुँदैछ केटा हो गाइज। घाम उदाउँदैछन्, उदाउँदैछ।
अल्सो तारा
तारा रहेछ यार, टाढो पारी तारा रहेछ।
अल्ट्रा
तारा लागिरह, टल्किरह, त्यही पनि यहाँ घाम आउनु लाग्यो guys.
तारा होइन, तारा त प्लेन पनि हुन सक्छ। हिमालमा त घाम लाग्छ।
How are you feeling?
एकदम सास्ती भयो, सास्ती।
सास्ती मेरो त मुटु फुट्न लागेको आज त्यति 15 मिनट हिँडेर पनि। ए हो कालेश्वर महादेव। अब यसको कहानी त के के थियो है, मैले बिर्सिसकेँ लगभगै।
अहिले उज्यालो भएपछि औँलाले खोजी खोजी देखाउने होला नि त।
हो भ्यू हेर्नु न गाइज, भ्यू। अब एकछिनमा यस्तो दामी भ्यू देख्छ, तर बादलै बादल हुन्थ्यो कि यहाँ पुरा मुनि, अहिले बादलै रहन्छ के। सेट अहिले आउँछ। अहिले हाम्रो पूजा कार्यक्रम हुँदैछ,
यो हुँदैन फरक।
दुध ल्याउँ पनि है
दुध लिएर हाल्नुपर्छ नि
गाइजहरू।
पानी त ल्याएन दुधको कुरा जसले।
पूजा गर्न आएको केटाहरू के गर्ने।
ए फुल भाइ, झोलाबाट फुल झिक्या खोइ त।
ओ झोला फुल फुल बेटा, फुल फुल ल्यायो भयो त।
डमरू, शिवजीको डमरू एउटा मात्र हो खै, दुईटा हुन्थ्यो होइन।
त्यहाँ छ एउटा मात्रै पनि बस्छ त्यो।
कसरी यार बजाउनै आएन यार,
फुल झिक्नु यहाँ पछाडि छ फुल।
यहाँ रहेछ कि।
ए नयाँ डम्बर लिएछ नि त, त्यो पनि यहीँ फिटिङ के मान्छेले चोर्ला कि भनेर।
ल गाइज, हाम्रो उज्यालो भइसकेको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। टुरुङ टुरुङ डिस। यता हिमाल छ, यता अलिक क्लियर देखाएको छैन यो हुसु।
ओ हिमाल पहाड तराई गरेर देखाएन। हिमाल पहाड
हिमाल पहाड तराई,
हिमाल, यो पहाड, तराई।
तराईमा लागेको जुम गरेर गर न हौ पारीको
पहिला त यहाँनिर हामी पहिला आउँदाखेरि यहाँसम्म थियो कि बादल पुरै भरि क्या सम्म देख्यो यार। कत्रो भिड छ क्या, कत्रो भिड छ हेर guys.
आग बाल्थ्यो।
Oh my god, look at the view. Har Har Mahadev. Wow wow, कस्तो डेन्जर गुन्ज्या ऊ तलतिर। जय शम्भो। डेन्जर गुन्ज्या छ यार। लगायत यो चाहिँ कालेश्वरबाट देखिने हिमाल। देख्ने त मेरो घरबाट पनि देखिन्थ्यो, यहाँबाट हल्का नजिक देखिँदो रहेछ है त। भने यता छ तराई, यता हेटौँडा, अनि यता फापरवाडी, हेटौँडा हुँदै यता तराई। अब के हो के त नाउँ चाहिँ थाहा छैन, जस यता तराई एरिया हो यो चाहिँ, यता तलतिर।
उतातिर होला, यता कि यता, यता यतै हो। यस यहाँबाट नदी चाहिँ देख्छ। अब सप्तकोशी अब यतैतिर हो कि क्या हो यार, 7वटा खोला त यतैबाट देख्छ, खोला हो कि नदी हो, 7-8वटा बढी नै छ यताबाट। कुना काप्चा गर्ने भने त नन स्टप त्यहाँबाट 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 पुरै देखिन्छ। क्यामेरामा अलि नदेख्ला कि क्या हो, क्यामेरामा अलि नदेखिने रहेछ। ल गाइस, हामी चाहिँ अब फर्केको अवस्था है, अब चाहिँ फर्किनु पर्ने हुन्छ। हामी चाहिँ गएको कालेश्वरलाई बाई बाई गर्दै। ल गाइस, अब चाहिँ हामी तलतिर जाँदै अब back to home, back to home guys, let's go. के हग्नु क्या हो दोस्त? होइन होला, के हो? ल अहिले आउँदाखेरि चाहिँ सिँढी यस्तो मुटु फुट्ला जस्तो भएको थियो यार, एकचोटि त मुटुै फुट्ला जस्तो, आमा सासै फेर्न नसकिरहेको क्या, चिसोले त्यही माथि है। ओहो हो हो हो, आमामामा, अहिले त जे होस् तात्तिरह, अहिले चाहिँ तात्तिरह।
सिगान तर तर चुहिरहेको थियो, अब अल्छिकमा आयो भन्न।
या exercise, run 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 run.
गोर्खामा पाइने छैन।
यता जथाभावी फोहोर चाहिँ फाल्न पाइन्न है गाइस, हरेक ठाउँमा चाहिँ डस्टबिन राखेको छौँ भने यता बस्ने व्यवस्था पनि छ आराम गर्नको लागि।
तेरो आन्द्रा फुत्क्यो।
चाहिँ मेन गरी चाहिँ चैता पूर्णिमा होइन दाइ मेला लाग्ने, चैतको पूर्णिमाको दिन यहाँ भिड लाग्ने गर्छ।
पूर्णदेखि पञ्चमीसम्म मेला लागिन्छ।
यो दर्शनार्थीहरू ढोकभेट पूजाआजा गर्नको लागि आउने गर्छन्।
अब चाहिँ दुलो छिर्ने हो क्या।
यता छ हाम्रो बाइक, ऊ त्यहाँ छ घोडाहरू, यता यो देउराली भइहाल्यो, यहाँनिर छ ठ्याक्कै।
ए बाइक लडाउन लाग्यो कि घुमाउन लाग्यो? ए नयाँ टायर बनाउन लाग्यो।
गाइस हामी फर्किसकेको अवस्था। बाटो बिहान आउँदाखेरि त लडेर यार लड्न लाथ्यो, लडिसकेको थियो लगभगै। कहाँनिर हो त्यो बाटै थाहा भएन, माथि भने पत्याउँदैन।
तल हो तल, डोजरभन्दा तलै हो।
मैले अहिले नै देखाइसकेँ त्यही ठाउँ हो भनेर। अब
के भन्दा त कति माथि माथि
उछिट्या मात्र होला त्यहाँ त, यहाँ त झर्नै पर्यो त यहीँ माथि होइन।
मलाई भन्नु पऱ्यो।
अन्त बिर्सिहाल्छु हरेक कुरा एकैचोटि।
मेमोरी पावर कम छ मेरो। योभन्दा तल होइन डोजर भयो
बाटो चाहिँ डोजरले यहाँ खनेर डेन्जर भएको है।
मेडिकल अलिक
बाटो चाहिँ अलि
जोखिम।
जोखिमपूर्ण छ है, बिस्तारै जानुपर्छ, गिर्खा गिर्खा
ए हामीले यस्तो आएको डोजरले चाहिँ प्लेन नभएर स्वतन्त्र भयो।
बिस्तारै धीमे धीमे स्लो स्लो स्लो। फेरि यहाँ तल पुग्यो भने त सकियो नि। मुन्ना के बोले, साह्रै डर लाग्ने कि यो गिर्खामा त, खुट्टा सुट्टा ढस्रिहाल्छ।
इन्टरनेट आउँछ यहाँ बुझ।
हो नेट आएको रहेछ हौ।
यहाँ हो, मैले यहाँ रोड
ए यहीँ पो हो, हो रहेछ हो रहेछ।
यहाँ बाटो चाहिँ छैन भने तेरो लस
भइसक्यो दोस्त लस। ल गाइज, हाम्रो यहाँ चाहिँ कालेश्वरमा खुवा पनि पाइन्छ है। खुवा यस्तो दामी अर्ग्यानिक खुवा घोटाइ हुँदैछ यहाँ। आमा, एकैचोटिमा
तयार चाहिँ भएको रहेछ।
यो पाक्दै आउँछ नि त, यो पाक्यो, यो यता लगायो यसो यसो
ए सेलाउँदै लाने उता।
यो झिक्ने आलो पालो।
ए
खुवाउँदछ
1 2 3 4 5वटा कराईमा
छवटा।
ल गाइस, खुवा चाहिँ म यहाँ छ है,
ए खुवा रेडी भइसकेछ।
स्पेसल।
कति कति माना दुधमा एक कचौरा निस्किन्छ हो यस्तो? यो
यो त 2 लिटर,
2 लिटरमा निस्किन्छ?
झाडु अन्त पिगी भने
2 लिटर त हो नि। यो हुन लागिसक्यो नि, चलाएको चलाइ हो क्या यो।
चलाचलै हो,
कराए चाहिँ
अनि
सुकाउने नै होइन पुरै।
सुकान्त
यो डढ्छ कि हो, त्यही भएर यो।
कराए चाहिँ डेन्जर
तर यसरी घोटेको टेस्ट फरक हुन्छ नि।
कसरी हो त यसको यो आधै यो खुवाको आधा केजीको
350।
350 आधा केजी, 700 रुपियाँ केजीको भयो।
जाउँ गाइस, नानी यो कचौरा भर्खर घोर्या हो, ताजै हो यो त।
लिउँ न त यो कचौरा, एउटा लिउँ न।
के कचौरा हाल्दैन,
प्याकिङ हुँदैछ यहाँ आधा केजी, तात तातै। ओहो,
मुख डाम्ने क्या।
कति लिटर दुधमा आउँछ दाइ यति यो?
यो 2 लिटर आधाको।
2 लिटर आधामा। 2 लिटर आधामा आधा किलो। मेहनत त डरै लाग्छ त हौ।
यो भएपछि यो तातो तातो, यो भएपछि तातो तातो खाएर जाने।
सोनमले त मिसिन पनि ल्याएको थियो यिनीहरू घोट्ने चाहिँ एकचोटि, तर यस्तो घोटे जस्तो हुँदैन।
ल गाइज, हामी बिहान गएको डाँडा कालेश्वर है त गाइज। टाढा टाढा टाँ त्यहाँ कालेश्वर मन्दिरबाट कस्तो देख्थ्यौ र यहाँबाट त्यही कालेश्वर मन्दिर यहीँ डाँडामा। आउ झन्डा पनि देख्दो रहेछ, झन्डा सन्डा। यहीँ हो कालेश्वर मन्दिर। कतिको भिड छ हेर्नु त। आमामा, लुक एट the भिड। यहाँ चाहिँ टोप सल्टीहरू छन् यहाँ चाहिँ।
जुन बोल्छन् सुन गरेर देखा न।
यसरी आएर बसौँ भनेर
डेन्जर भिड के हेर्नु।
तोप खानेहरू चाहिँ यसै गरेर आएर बस्न मिल्छ खाने पानी।
आनन्दले, केही टेन्सन छैन भने।
यता फेरि गाउँ, यता कस्तो, यता कस्तो, यता कस्तो, यता फेरि कस्तो। डाँडाको त भरिपूर्ण कतिवटा यहाँ
9 लाख टाढा
ठाउँ मात्रै हेर्नु। ठिकै खै
पाक्यो हेर।
है
पाकेर रातो भएछ हौ अमला त।
पानी अमला जस्तै है यो।
हेर्दा त पानी। ल गाइज, आज हाम्रो लास्ट दिन, कालेश्वरको घुमघाम पछिको आजको लास्ट दिन। अनि यो चाहिँ के अरे, के ढुङ्गा रे, चुनढुङ्गा, चनढुङ्गा।
चन्दन ढुङ्गा महादेवले चन्दन घोटेर लाउने ढुङ्गा।
यहाँ चाहिँ हामी चनढुङ्गामा आएछौँ। अब खै के के अब किंवदन्तीमा के के लेखा छन्, के के हो यिनीहरूको बारेमा चाहिँ थाहा भएन।
त्यो उहाँको चाहिँ ध्यान गर्ने ठाउँ, यो चाहिँ चन्दन घोटेर लाउने।
महादेवले चन्दन घोटेर लाउने ठाउँ रे यो चाहिँ अब जमानाको होइन। यहाँ ठाउँ यस्तो छ कि यति मात्र अड्किएको छ कि फेरि यहाँ कस्तो छ ल। अब त्यत्रो भुइँचालो आउँदाखेरि पनि नखसेको कि अब यस्तो यस्तो डेन्जर ठाउँ त होइन। ए हो, यहाँ चाहिँ स्कुल पनि छ एउटा। अनि यता भ्यू हेर्न सक्नुहुन्छ, यता दामी छ ठाउँ। ल गाइज, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। मन परेमा यसो ढौला पनि ठुलो औँला पनि दिनु होला है। यही हो ल आजलाई, tata bye bye.
हिमाल पनि एक टुक्रा देख्दो रहेछ हामी।
We will be back soon with another video है त गाइस। Thank you.